हेलो साथीहरू, यति बेला म चाहिँ टुप्पी बाजेको होटलमा चाहिँ ढिँडो खान आइपुगेको छु।
टुप्पी बाजेकोमा ढिँडो खाइरहेको।
मकवानपुर जिल्लाको राप्ती खोलाको लोकल माछासहित लोकल ढिँडो खाँदैछु। जस आनन्द छ, मिठो छ, स्वादिलो छ। आफ्नै गाउँतिर, आफ्नो गाउँघरतिर खाएको याद आएको छ।
I don't wanna go to another place. If you're not coming with me.
मसँग हुनुहुन्छ सुजन ब्याजी। सुजन ब्याजीसँग सँगै खाना खाँदैछौँ।
कस्तो लागिरहेको ढिँडो?
अत्यन्तै मिठो छ।
ढिँडो खाँदैछौँ।
हामी
जनता खाजाघरमा अब ढिँडो खान आँदैछौँ।
चाहिँ ढिँडो खान आएका छौँ।
ढिँडो बनाउँदै हुनुहुन्छ हाम्रो बाजेले। ओ माछा पनि लोकल माछा छ। ढिँडो चाहिँ अब टक्क लगाएर खाइन्छ अहिले।
अनि यो ढिँडोले चाहिँ कतिजनालाई पुग्छ होला त?
ट्याक्कै टोपी पनि पाल्नु भएको रहेछ बाजे।
60-65 जना भनेपछि ठ्याक्कै 10 बजे चाहिँ रेडी हुने हो।
कति भयो त?
9:30 भयो। अब हामी आधी घन्टा पछाडि चाहिँ ढिँडो खान गइरहेका छौँ। हेर्नुहोस्,
माछा, लोकल माछा सहित।
यो राप्ती खोलाको माछा र ढिँडो चाहिँ खाने क्रममा छौँ। अत्यन्तै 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 मकवानपुरको अत्यन्तै
बाजेको नाम चाहिँ के सोध्नुहोस् न यसमा। टुप्पी बाजेको नाम के हो यसमा? सुदामा पुडासैनी। उहाँको हातबाट चाहिँ हामी प्योर नेपालको चाहिँ ढिँडो खाँदैछौँ होइन।
उर्फ टुप्पी। यो चाहिँ हाम्रो मकवानपुरको अत्यन्तै लोकप्रिय स्थान रहेको छ। यहाँ चाहिँ अनेक ठाउँबाट चाहिँ ढिँडो खानका लागि व्यक्तिहरू आउने गर्छन्। र यति भन्दै अब हामी एकछिनपछि हामी खाना खाएको देखाउनेछौँ।
अब यो चाहिँ प्रवेश गर्छ। हामी चाहिँ लगत्तै अब ढिँडो खाँदैछौँ। ढिँडो चाहिँ कस्तो छ हेरौँ होइन। एकदम साह्रो रहेछ। यो दाल हुँदैन, त्यो झोल मात्रै दाल हुँदैन।
अनि ढिँडोलाई दाल हुन्छ त? मेरो भिडियो गर्नु।
कस्तो लागिरहेको ढिँडो?
अत्यन्तै मिठो छ।
ढिँडो खाँदैछौँ माछासँग। त्यो हेटौडाको लोकल माछासहित ढिँडोतिर।
हेलो, म टुप्पी बाजेकोमा
लोकल माछासहित ढिँडो,
त्यहाँ अफिसबाट निस्किसक्यो भने
यो हेटौडाको लोकल माछा।
खाइरहेको यता ढिँडो खायो क्या। ढिँडो पसलमा आएर, ढिँडो पसलमा आएर ढिँडो खायो भने खाइरह भने।